अनि मैले सोचेको थिएन 4 GPA नै ल्याउँछु भनेर। पछि आमा बुवाहरूलाई भन्दा उहाँ पनि खुसी हुनुभयो र एकछिन त पत्याएकै थिएन। अनि चाहिँ आत्तिनु हुँदैन, अगाडिदेखि बुझ्दै गयो भने अन्तिम समयमा छोटो रिभिजनले नै हामीलाई राम्रो अङ्क ल्याउन मद्दत गर्नेछ।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको विशेष संवादको लागि यतिखेर भर्खरै मात्रै एसईको रिजल्ट आएको छ र रिजल्टमा 4 GPA ल्याउन सफल विद्यार्थी यतिखेर मेरो साथमा हुनुहुन्छ, जो डियरवाक सिफल विद्यालयमा अध्ययनरत गरेर अहिले 4 GPA ल्याउनु भएको छ। हामीले उहाँलाई एकदम सम्मान पनि गरेका छौँ। उहाँ हुनुहुन्छ प्रतीक डङ्गोलजी। यहाँलाई स्वागत छ।
हजुर नमस्ते सबैलाई।
हजुर, तपाईँलाई सर्वप्रथम त हार्दिक बधाई छ।
हजुर धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ? सबैतिरबाट बधाईको पात्र बनिरहनु भएको छ होइन? विद्यालयले उत्तिकै तपाईँलाई बधाई दिइरहनु भएको होला, परिवार पनि उत्तिकै खुसी हुनुभएको होला, साथीभाइ पनि उस्तै खुसी हुनुभएको होला। यो माहौल अहिले कस्तो लागिरहेछ तपाईँलाई?
हजुर सबैले मलाई उत्तिकै हौसला प्रदान गरिरहनु भएको छ र सबैजना धेरै खुसी हुन्छ र अरूको खुसी देखेर म नि अत्याधिक खुसी नै छु।
हजुर, तपाईँलाई चाहिँ मेरो 4 GPA आउँछ जस्तो कन्फिडेन्ट 100% थियो कि होइन राम्रै गरेको छु भन्ने लागेको थियो?
हजुर पक्कै पनि थिएन। मैले आफ्नो परीक्षा चाहिँ राम्रै गरेको थिएँ, सकेसम्म मेहनत गरेको थिएँ र परीक्षा दिएको थिएँ, तर 4 GPA नै आउँछ भन्ने मलाई ढुक्क थिएन। राम्रो आउँछ सोचेको थिएँ तर 4 GPA नै आउँछ जस्तो चाहिँ लागेको थिएन।
हजुर, तपाईँ डियरवाक सिफलको विद्यालयमा एक कक्षादेखि नै त्यहीँ पढ्नुभयो?
हजुर म सानैदेखि त्यहीँ पढेको।
हजुर, त्यहाँ पढिरहँदा त्यहाँको माहौल अलि वातावरण अलिकति पढाइमा फरक छ भन्ने हामीले सुनेका छौँ, कस्तो छ त्यहाँको पढाइ?
हजुर मलाई पनि त्यहाँको त्यो विद्यालयको अलिकति पढाइ वातावरण अरू विद्यालयभन्दा फरक लाग्छ, किनभने अरू विद्यालयमा एसईई एक्जामिनेसन भनेपछि विद्यार्थीहरूलाई घोकाइने त्यस्तो प्रविधिहरू मैले धेरै ठाउँ देखेको छु, जसले गर्दा विद्यार्थीहरूमा मानसिक तनावहरू देखिन्छ। तर डियरवाक स्कुलमा चाहिँ मैले त्यो प्रवृत्ति पाइनँ र त्यो यस्तो वातावरण छ जहाँ सबैले राम्ररी पढ्न सक्छन्, खुलेर पढ्न सक्छन्, कोचिङहरू हुँदैन, न त के भन्छ विद्यार्थीहरूलाई घोकाइन्छ र सकेसम्म बुझाएर पढाइने प्रवृत्ति मैले त्यहाँ पाएको छु।
हजुर, उत्कृष्ट बन्न सबैलाई रहर लाग्छ नि होइन? सबैलाई 4 GPA ल्याउने रहर पनि थियो, तर कतिजनाले रहर गर्दा गर्दा पनि भएन होइन? जस्तो तपाईँले जस्तै उत्कृष्ट विद्यार्थी बन्नको लागि के गर्नुपर्छ? के त्यो जादुको छडी केही छ?
हजुर उत्कृष्ट विद्यार्थी भन्ने के होइन, सबै आफ्नै मेहनतको भरमा हो र आफ्नो मेहनत भनेको आफूले कसरी पढिन्छ त्यसमा भर पर्छ र त्यसको लागि कुनै जादुको छडीहरू केही हुने हुँदैनन्।
हजुर
आफ्नो मेहनत हो, आफूले कसरी पढिन्छ त्यही अनुसार रिजल्ट आइ नै हाल्छ।
हजुर, तपाईँ कुन समयमा चाहिँ बढी पढ्नुहुन्थ्यो? जस्तो बिहानको समयमा अथवा बेलुकाको समयमा अथवा कुन समयमा चाहिँ पढ्दाखेरि तपाईँ धेरै सम्झिनुहुन्थ्यो?
हजुर म चाहिँ विद्यालयमा नै आफ्नो कक्षामा धेरै ध्यान दिन्थेँ, जसले गर्दा मलाई अगाडिदेखि नै बुझ्न मद्दत गर्यो र मलाई पछि पनि त्यस्तो तनाव थिएन। अनि त्यसपछि विद्यालय पछि पनि घरमा मैले केही समय पढाइमा दिन्थेँ नै जहिले नै, जसले गर्दा मलाई कहिले पनि परीक्षाको त्यस्तो डरहरू थिएन।
हजुर, तपाईँ जस्तो प्रतीक डङ्गोल अहिले सबैले हाई हाई गर्ने पात्र बन्नु भएको छ, विद्यालयमा 24 जना मध्येमा एउटा उत्कृष्ट विद्यार्थी भएर आउनु भएको छ होइन? तपाईँको दैनिकी चाहिँ कसरी बित्छ? बिहान कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ?
हजुर म बिहान 5:30 6 बजीतिर उठेर आफ्नो दैनिक जस्तै खाने, हल्का आफ्नो मुड राम्रो बनाउनलाई पढ्ने, अब मोबाइल त हाम्रो दैनिकी नै भइसक्यो त्यो हुन्छ। त्यो बाहेक विद्यालय समय विद्यालय जाने, अब केही सामाजिक काम छ भने त्यसमा हात बटाउने र जता आफ्नो समय राम्ररी उपयोग हुन्छ त्यहाँ आफ्नो समय दिन्छु म।
हजुर, पढाइसँगै सामाजिक काममा पनि म सक्रिय छु भनेर थोरै जोडिसक्नु भएको छ, कस्ता खालका सामाजिक कार्यमा जोडिनु भएको छ?
हजुर सामाजिक कार्य भनेको चाहिँ म आफ्नो दैनिकीमा शिक्षा मात्र नरोजेर सामाजिक कार्य पनि रोज्छु। त्यो सामाजिक कार्य भनेको हाम्रो यहाँ समाजमा रहेको क्लबहरूमा आबद्ध भई blood donation, clinic, free health camp जस्ता कुरा कार्यक्रमहरूमा सहभागी छु। त्यसै गरी यहाँ पशुपतिमा हुने धार्मिक जात्रा पर्व र बाजागाजाहरूमा नि उत्तिकै सक्रिय छु र त्यसले मलाई अरू विद्यार्थीभन्दा अलिक भिन्न पनि लाग्छ आफूलाई।
जस्तो विद्यार्थीहरू पढाइमा ध्यान दिँदै गर्दा मोबाइलहरू चलायो भने ध्यान चाहिँ भङ्ग हुन्छ अथवा होइन पढाइमा प्रगति गर्न सकिँदैन भन्ने हामीले सुन्छौँ। तपाईँले अघि भनिसक्नुभयो त्यो त हाम्रो दैनिकी जस्तो भइसक्यो मोबाइल चलाउने भन्नुभयो। हजुरले मोबाइल चाहिँ कति कुन मात्रामा युज गर्नुहुन्थ्यो?
हजुर, मसँग चाहिँ अलि अगाडिदेखि नै मोबाइल हुनाले म मोबाइल टाढा राख्ने खालको विद्यार्थी चाहिँ थिएन। मोबाइल सँगसँगै हुन्थ्यो, तर मोबाइलको कतिखेर उपयोग गर्ने र कसरी उपयोग गर्ने भन्ने कुरा मलाई राम्ररी थाहा थियो र पढाइको बेला चाहिँ म सकेसम्म मोबाइलको उपयोग गर्दिनँ थिएँ र पढाइमै ध्यान दिन्थेँ।
जस मोबाइल पनि चलाउनुहुन्थ्यो तर निश्चित समय तोकेर चलाउनुहुन्थ्यो। अब एसईमा यस्तो राम्रो अङ्क ल्याएर तपाईँले पास भइसक्नु भएको छ होइन, अब के पढ्ने विचार छ?
हजुर, म चाहिँ साइन्स नै पढ्छु र साइन्समा पनि बायोलोजीको सट्टा कम्प्युटर साइन्स पढ्छु र भविष्यमा IT सेक्टरतिर जाने मेरो विचार छ।
हजुर, हरेक विद्यार्थीलाई उत्कृष्ट बन्ने रहर हुन्छ, सबैलाई म फर्स्ट हुँ भन्ने त लाग्छ नै होइन। एउटा विद्यार्थी फर्स्ट भइरहँदाखेरि के कस्ता कुराहरूले चाहिँ फरक पार्ने रहेछ अथवा त्यहाँनिर कसको भूमिका हुने रहेछ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, एक विद्यार्थी फर्स्ट आफ्नै मेहनतले हुने हो, तर आफ्नो मेहनत सँगसँगै शिक्षक शिक्षिका तथा छरछिमेक, इष्टमित्र, आफ्नो आमा बुबाहरूको नि विशेष भूमिका हुन्छ र सबैभन्दा ठुलो भूमिका भनेको आमा बुवा हो। उहाँले साथ सहयोग दिनुभयो र शिक्षकहरूले हामीलाई राम्रो शिक्षा दिनुभयो भने फर्स्ट हुन गाह्रो होइन, आफ्नो मेहनत भयो भने सकिन्छ।
हजुर, तपाईँ 4 GPA ल्याएको खबर सुन्न साथ सबैभन्दा पहिला कसलाई भन्नुभयो?
हजुर, 4 GPA ल्याउन हिजो मैले आफ्नो आमा बुबाको अगाडि नै हेरेको थिएँ र म हेर्दा आफै पनि दङ्ग भएको थिएँ र आमा बुबाहरूलाई नै पहिले भनेको थिएँ।
हजुर, भन्नुभयो। तपाईँको फर्स्ट एक्सप्रेसन चाहिँ कस्तो आयो?
म एकछिन सोच्नै नसक्ने अवस्थामा नै पुगेँ, किनभने मैले सोचेको थिएन 4 GPA नै ल्याउँछु भनेर।
कतिजनाले त त्यो आफूले नसोचेको कुरा हुँदाखेरि बेसरी उफ्रिने पनि हुन्छ, तपाईँको बानी चाहिँ के छ?
होइन, म चाहिँ अलिकति केही नबोल्ने स्थितिमा थिएँ, एकछिन सोचमा परेँ अनि त्यसपछि आमा बुवाहरूलाई भन्दा उहाँ पनि खुसी हुनुभयो र एकछिन त पत्याएकै थिएन। अनि त्यसपछि मेरो चमा आन्टीहरूकोबाट नि चेक गरेँ अनि त्यसपछि मात्र ल 4 GPA हो भनेर ढुक्क भएँ।
हजुर, अब यो वर्ष त अब एसईको भर्खर रिजल्ट भयो, अब आउने वर्ष जो एसईको लागि पढिरहनु भएको छ, अहिलेदेखि मिहिनेत गर्नु भएको छ, राम्रो रिजल्ट ल्याउनको लागि एक्जामको अगाडि एक महिना अगाडि पढेर हुँदो रहेछ अथवा सुरुबाटै राम्रो पढ्नुपर्छ, के भन्नुहुन्छ भाइ बहिनीहरूलाई?
त्यो सबैजनाको आफआफ्नै पढ्ने शैली हुन्छ, कसैले भनेर के हुन्न, तर मेरो शैली भनेको चाहिँ अगाडिदेखि बुझेर पढ्ने थियो र खासै आत्तिनु हुँदैन। अगाडिदेखि बुझ्दै गयो भने अन्तिम समयमा छोटो रिभिजनले नै हामीलाई राम्रो अङ्क ल्याउन मद्दत गर्नेछ।
हजुर, यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक यहीँबाट तपाईँको टिचरहरूले पनि हेरिरहेको हुनुहुन्छ, तपाईँको साथीहरूले हेर्नुहुन्छ र तपाईँ जस्तो विद्यार्थी एउटा विद्यालयको मात्रै गहना नभएर राष्ट्रको गहना हुनुहुन्छ। तपाईँलाई हेरिबस्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैलाई धन्यवाद दिनु चाहन्छु जो जसले मलाई हिजो आज विस गर्नुभयो, मेरो सफलतामा मलाई साथ दिनुभयो र अझै आउने दिनमा म यस्तै मेहनत गर्नेछु भन्ने सबैलाई भन्न चाहन्छु।
हस्, अत्यन्तै महत्त्वपूर्ण संवाद गर्नुभयो, यहाँलाई विशेष धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।